जेनजी आन्दोलनको म्यान्डेट अनुसार अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेसँगै अहिले मतदाता नामावलीमा नाम दर्ता गराउनेको संख्या बढिरहेको छ। विशेष गरी जेनजी युवाहरू जो आन्दोलनमा प्रत्यक्ष सहभागी भएर सत्ता पल्टाए, अहिले उनै युवाहरू चुनावलाई लिएर सबैभन्दा धेरै उत्साहित छन्।
एकदमै एक्साइटेड छु। म त प्रत्यक्ष सहभागी पनि थिएँ र यो जेनजी रेभोल्युसन एकदम आवश्यकता नै थियो, ऐतिहासिक आवश्यकता नै थियो। अब भ्रष्टाचार, व्यथिति यो सबैले भोग्दै आएको कुरा हो।
यही उत्साहले नै होला बुधबारसम्म देशभरबाट 2,30,940 नयाँ मतदाता थपिएका छन्। कार्तिक मसान्तसम्म नामावलीमा नाम दर्ताका लागि म्याद तोकिए पनि युवा मतदातामा बढ्दो उत्साह र चापलाई ध्यानमा राख्दै 5 दिन म्याद थप्ने तयारी गरिएको छ। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीको अनलाइन आवेदन दिँदा सर्भर अवरुद्ध हुने समस्या समाधान गर्न निर्वाचन आयोगलाई आग्रह गरेकी छन्। सरकार र आयोगले सहजीकरणमा ध्यान दिँदा नामावली दर्तामा युवाको सहभागिता समेत बढ्दै गएको छ। पुराना राजनीतिक दल र नेतृत्वबाट आजित युवाहरूले देश परिवर्तनको संवादका रूपमा नयाँ युवा नेतृत्वको खोजी गरिरहेका बेला अब हुने चुनावबाट नयाँ र परिवर्तनशील युवा नेतृत्व अपरिहार्य भएको बताउँछन्।
छान्नेपछि नयाँ मान्छे छान्नुपर्छ होइन। अहिलेसम्म चाहिँ अब त्यस्तो खत्रै कोही होला जस्तो चाहिँ लागेको छैन मलाई, त्यस्तो कोही उठेको चाहिँ देखाएको छुइनँ। अब अघि हाम्रो दाइ हुनुहुन्थ्यो एकजना, उहाँले उठ्ने नि भन्नुभएको छ, उहाँलाई नि अब हेर्नुपर्छ। अहिले चाहिँ जे होस् त्यस्तो कोही नै छैन, तर छानेपछि नयाँ मान्छेलाई कोही हो।
अहिले नयाँ र वैकल्पिक शक्तिका रूपमा पार्टी खोल्ने होडबाजी चलिरहेको र चर्चामा रहेका अनुहारहरूले चुनावको तयारी गरिरहेका बेला एक तबका युवाहरू भने चर्चाकै भरमा राजनीतिमा आउनेलाई पत्याइहाल्नुपर्छ भन्ने नरहेको तर्क गर्छन्। राजनीतिक अनुभव धरातल नभएका र सञ्जालमा चर्चा कमाएकाहरूलाई नेतृत्व स्वीकार्नु गलत हुने बताउँछन्।
यो जुन नयाँ नयाँ नेताहरू आएको छ नि, मलाई उनीहरूको नाम पनि थाहा छैन, नाम के गरिरहेछ त्यो पनि थाहा छैन। किनभने कसैको नाम चल्नु कसैको काम चल्नु भनेको त्यो प्रष्ट देखिन्छ। त्यो सबै कुनै पनि नेताको नाम मलाई थाहा छैन। यो पुरानो नयाँ कसैको काम पनि मलाई देखिरहेको छैन, मैले देखिरहेको छैन।
तर अर्का थरी युवाहरू भने अहिले आफूले चाहेको परिवर्तन ल्याउन तिनै चर्चामा रहेका अनुहारहरू चाहिने बताउँछन्। बालेन, हर्क र कुलमानहरूले नै युवाका भावना अनुसार काम गर्न सक्ने हुँदा उनीहरू एक ठाउँमा आउन आवश्यक भएको बताउँछन्।
जे होस् पहिल्यैदेखि देश विकासमा राम्रै गर्नुभएको, यस्तो घुतालाहरू नगरेको, देशमै आउँछु फोकस गर्छु म, यस्तो बाहिरतिर काहीँ काम गर्दिनँ भन्ने मान्छे चाहिँ चाहिन्छ अब चाहिँ।
तपाईँको अथवा माइन्डमा कोही मान्छे छ त्यस्तो तपाईँले देख्नु भएको?
अहिले नै चाहिँ मान्छे त त्यस्तो अहिलेसम्म चाहिँ मैले कोही देखाएको छैन, तर अब हुनुहुन्छ नि मान्छे त, अब कुलमान घिसिङज्यू हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ।
तर निर्वाचनलाई लिएर जेनजी युवाहरूमा जति उत्साह देखिएको छ त्यति नै अन्यलता पनि छाएको छ। सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेर सक्रियता देखाए जस्तो गरे पनि प्रमुख राजनीतिक दल र सरकार पक्षबीचको अस्पष्ट संवादका कारण सोचे जस्तो माहौल बन्न सकेको छैन। यसले चुनाव हुन्छ वा हुँदैन भन्नेमा युवाहरू दुविधामा छन्।
एक्साइटेडै छौँ, तर अलिकति इलेक्सन पो होला कि नहोला भन्ने अलिकति त्यो अलिकति कन्फिडेन्सको चाहिँ ल्याक छ, किनभने जुन माहौल हुनुपर्ने इलेक्सनको होइन, त्यो इलेक्सनको माहौल चाहिँ अलिकति बनेको छैन। त्यसको लागि चाहिँ अब के हुनसक्छ, अब त्यो चाहिँ हुनु पर्यो।
प्रमुख राजनीतिक दल एमाले काङ्ग्रेस नै चुनावदेखि दूरी बढाउँदै आफ्नो आन्तरिक किचलोमा फसिरहेका छन्। काङ्ग्रेस एमाले भित्र जेनजी युवाहरूले खोजेको नयाँ नेतृत्व र पार्टी पुनर्गठनको माग बढिरहेका बेला नेतृत्वको अडान र दम्बका कारण कुनै निकास निकाल्न सकेको छैन। पुरानै अनुहार लिएर चुनावमा कसरी जाने भन्ने प्रश्न पार्टीहरूकै युवाहरूको छ। राजनीतिक पार्टी बिना चुनाव असम्भव भएकाले सरकारले पार्टीहरूसँग सहज संवाद गरेर निर्वाचनको वातावरण नबनाए जेनजी आन्दोलन नै असफल हुने खतरा बढ्ने आम सर्वसाधारण बताउँछन्। चुनावको आशामै रहेका जनमानस देशलाई लोकतान्त्रिक लयमा ल्याउन निर्वाचन बाहेक कुनै विकल्प नभएको बताउँछन्। तर सरकार र दलबीचको टकरावले चुनाव नहुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ।
देशलाई निकास दिने भनेको निर्वाचनले नै हो। डेमोक्रेसीमा निर्वाचन हुन्छ भन्ने विश्वासले चाहिँ अब यो लाइनमा आएको छु, तर पोलिटिकल पार्टिजहरूको स्ट्यान्ड नदेखिएको कारणले निर्वाचन हुन्छ नै होला अलिअलि दुविधा छ। निर्वाचन भएन भने चाहिँ देश चाहिँ अर्को एउटा प्रब्लम हुनसक्छ देशमा, मलाई त्यस्तो लाग्छ।
राजनीतिक निकास खोजिरहेका जनता देशमा व्याप्त भ्रष्टाचार र बेरोजगारीलाई चिर्न नयाँ नेतृत्वको पर्खाइमा छन्। यदि निर्वाचन हुन नसके विघटित संसद पुनर्स्थापना हुने सम्भावनाले जेनजीको माग बीच बाटोमै तुहिने हो कि भन्ने आशंका पनि बढिरहेको छ। त्यसैले जेनजी युवाहरू आफ्नो आन्दोलनका एजेन्डाहरू मत मार्फत प्रकट गर्दै नयाँ नेतृत्वलाई हस्तान्तरण गरेर ती एजेन्डा अनुमोदन गराउने इच्छा राख्छन्। फलत देश एक ऐतिहासिक मोडमा उभिएको छ, जहाँ एकातिर परिवर्तनका लागि आतुर युवा पुस्ताको अदम्य उत्साह छ भने अर्कोतिर परम्परागत राजनीतिक शक्तिको अनिर्णय र आन्तरिक सङ्घर्षको पर्खाल छ। जेनजी आन्दोलनको बलमा घोषणा भएको यो निर्वाचन केवल सत्ता र नेतृत्व परिवर्तनको माध्यम मात्र होइन, यो आन्दोलनको भविष्य र युवा पुस्ताको विश्वासको अग्नि परीक्षा पनि हो। यदि दलहरूले आफ्नो संकीर्ण स्वार्थ त्यागेर निर्वाचनको सुनिश्चितता गर्न सकेनन् भने यसले आन्दोलनका उपलब्धिहरूलाई शून्यमा झार्नेछ र युवाहरूमा चरम निराशा पैदा गर्नेछ। तसर्थ फागुन 21 को निर्वाचन हुनु वा नहुनुले देशले नयाँ लोकतान्त्रिक बाटो समात्छ वा पुरानै राजनीतिक चक्रमा फसेर गहिरो सङ्कटतर्फ धकेलिन्छ भन्ने कुराको फैसला गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरा।
क्यामेरामा लिम खत्रीका साथ इन्सान बुढा, काठमाडौँ।